नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। दुर्घटनाको विषयलाई लिएर भएको प्रदर्शनका कारण कैलालीको लम्की क्षेत्र तनावग्रस्त, प्रहरीको गोली लागे 3 जना घाइते। नेकपा भङ्ग गर्ने फैसला विरुद्ध पुनरावलोकनमा जाने माओवादीको निर्णय, संसदको रक्षाका लागि सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भनाई। विपक्षी पार्टी भएकाले कंग्रेस तत्काल सरकारमा नजाने सभापति देउवाको भनाई, प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव पनि नल्याउने। अमेरिकाको कोलोराडो स्थित एक सुपरमार्केटमा बन्दुकधारीद्वारा अन्धाधुन्द गोली प्रहार, एक प्रहरी सहित 10 जनाको मृत्यु। र थ्री नेसन्स कप आजदेखि दशरथ रङ्गशालामा सुरु हुँदै पहिलो खेलमा किर्गिस्तान र बङ्गलादेश भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं कैलालीको लम्की तनावग्रस्त सम्बन्धी प्रसङ्गबाट। कैलालीको लम्कीमा प्रहरीको गोली लागेर 2 जना घाइते भएका छन्। मंगलबार बिहान बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि स्थानीयले शव सडकमा राखेर गरेको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले गोली चलाएको हो। गोली लागेर 25 वर्षीय कृष्ण प्याकुरेल र 18 वर्षीय दीपक सञ्जेल घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि कोहलपुर मेडिकल कलेज नेपालगञ्ज पठाइएको कैलाली प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्की चोकमा ना 6 ख 8833 नम्बरको बसले ठक्कर दिँदा स्थानीय पैदल यात्री कमला देवकोटाको मृत्यु भएको थियो। प्रहरीले ठक्कर दिने बस र चालकलाई नियन्त्रणमा लिइसकेको छ, तर मृतकका आफन्त र स्थानीयले अस्पतालबाट शव निकालेर सडकमा लगेका थिए। प्रदर्शनकारीको ढुङ्गाबाट केही प्रहरी पनि घाइते भएको प्रहरीले जनाएको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता मङ्गल बास्कोटे। मङ्गल, कैलालीको लम्कीमा प्रहरीको गोली लागेर 2 जना घाइते भएका छन्, उनीहरूको अवस्था कस्तो छ यति बेला?
अहिले खासमा तीनजनाको अब गोली लागेर चाहिँ घाइते भएको थियो भने एकजना सामान्य हुनुहुन्थ्यो, उहाँ चाहिँ स्थानीय लालरत्न अस्पतालबाट उपचार पश्चात घर फर्किसक्नु भएको छ भने दुईजनालाई कोहलपुर मेडिकल कलेज नेपालगञ्ज रिफर गरिएको छ। अहिले उहाँहरूको अवस्था लगभग सामान्य भन्दा अलिक गम्भीर अवस्थामा छ भन्ने चाहिँ हामीले बुझेका छौँ। यताको स्थिति तनावग्रस्त अवस्था थियो र अहिले सहमतिमा केही सहमति हुने बिन्दुमा चाहिँ पुगेको अवस्था देखिन्छ। अझै पनि राजमार्ग अवरुद्ध नै छ। स्थानीय लम्की बजार बन्द अवस्थामा रहेको छ। सब अहिले सडकमा छ। प्रहरी एकातिर तैनात भएको छ भने एकातिर कर्णाली रिभर यातायात प्रणाली र पीडित बीच इलाका प्रहरी कार्यालय लम्कीमा सहमतिको प्रयास भइरहेको थियो भने बाहिर आएर सहमतिको प्रयास भइरहेको छ। अहिले
मङ्गल, जस्तो कि बिहान बसले ठक्कर दिएपछि पैदल यात्रीको मृत्यु भइसकेको छ र मृत्यु भएको शव लिएर उनीहरू सडकमा यति बेला प्रदर्शन गरिरहेका छन्, यो गोली नै चलाउनु पर्ने स्थिति चाहिँ कसरी सिर्जना भयो?
यो सडकमा मृत्युपछि सामान्य अस्पतालमा उपचारको लागि लगिसकेपछि मृत्यु अस्पतालबाट घोषित भइसकेपछि लम्की चौराहामा राखिएको शवलाई केही समय सहमतिको प्रयास भइरहेको थियो। स्थानीय उली होटलभित्र सामान्य सब दुईटा पक्षबीच सहमतिको प्रयास भइरहेको थियो। सहमति जुट्न नसकेपछि आफन्तहरू र स्थानीयहरूले लासलाई तपाईँको इलाका प्रहरी कार्यालय लम्कीभित्र लग्ने प्रयास गरिसकेपछि प्रहरीले बारम्बार संयमता अपनाइसक्यो र अपनाउँदा अपनाउँदै पनि यताबाट पनि केही त्रुटि भयो र उताबाट पनि फेरि तपाईँको 110 राउन्ड हवाई फायर गरेको अवस्था छ। त्यसमा तीनजनालाई चाहिँ गोली लाग्यो र दुईजनाको अवस्था अलि गम्भीर अवस्थामा छ। त्यो सिर्जना हुनुको कारण अस्पताल सडकबाट इलाका प्रहरी कार्यालय लम्कीभित्र त्यो शवलाई लिने प्रयास गरिँदा स्थानीय र प्रहरी बीच झडप भएको अवस्था हो।
मङ्गल, जस्तो कि त्यहाँको स्थानीय आफन्तको चाहिँ के माग रहेको छ, उनीहरू के भन्छन्?
स्थानीयहरूले अथवा पीडित आफन्तहरूको भनाई क्षतिपूर्ति र चालकलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो र यस्तो दुर्घटना किनकि पूर्व पश्चिम राजमार्गको लम्की क्षेत्रमा दिन प्रतिदिन यस्ता दुर्घटनाहरू भइरहेका छन्। केही समय मात्रै यो लम्की चौराहाकै हेर्नुपर्दा 1-1.5 वर्षको अन्तरालमा चारवटा यस्ता दुर्घटनाका केसहरू भइसकेका छन्। यसलाई न्यूनीकरणको प्रयास र आफन्तहरूलाई उचित क्षतिपूर्ति र चालकलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ भन्ने स्थानीय अथवा आफन्तहरूको माग रहेको छ।
यो ठक्कर दिने बस र चालक यति बेला प्रहरीको नियन्त्रणमा हो।
यति बेला इलाका प्रहरी कार्यालय लम्कीमा उनीहरू नियन्त्रणमा रहेका छन्। प्रहरीको नियन्त्रणमा जतिखेर ठक्कर दिने बित्तिकै चालक र बसलाई इलाका प्रहरी कार्यालय लम्कीले नियन्त्रणमा लगिसकेको अवस्था हो।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता मङ्गल बास्कोटे। र कैलालीको लम्कीमा बिहान बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भइसकेपछि त्यहाँ तनावग्रस्त भएको छ। आफन्तहरू स्थानीयहरू प्रदर्शनमा उत्रिएका छन् र प्रदर्शनमा उत्रँदाखेरि प्रहरीले हवाई फायर पनि गरेको थियो। केही राउन्ड भने गोली लागेर 3 जना घाइते भएका थिए। 3 जना मध्ये एकजनाको अवस्था सामान्य रहेको छ भने 2 जनाको अवस्था गम्भीर रहेको छ र कोहलपुर अस्पतालमा उपचार भइरहेको छ र सहमतिको प्रयास जारी छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता मङ्गल बास्कोटे। अब बाँकी खबर। दाङमा स्कुल बस अनियन्त्रित भई पल्टिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दर्जनौं विद्यार्थी घाइते भएका छन्। ज्ञानज्योति स्कुलको रा 1 क 433 नम्बरको बस दुरुवाबाट तुलसीपुर विद्यार्थी लिएर आउँदै गर्दा सरैया भन्ने स्थानमा ब्रेक फेल भई दुर्घटना भएको हो। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 16 की 19 वर्षीय सम्झना केसी रहेकी छन्। दुर्घटनापछि घाइते भएकी उनको तुलसीपुर स्थित सिटी अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। गम्भीर घाइते 5 जनालाई थप उपचारका लागि नेपालगञ्ज पठाइएको छ। घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल, तुलसीपुर सिटी अस्पताल र राप्ती लाइफ केयर अस्पतालमा उपचार भइरहेको छ। यसैबीच दुर्घटनामा विद्यार्थीको मृत्यु भएको शोकमा आज दाङका सबै विद्यालय बन्द गरिएको छ। कानुन व्यवसायीहरूले नेकपा माओवादी केन्द्रलाई सर्वोच्च अदालतले नेकपा एकीकरण सम्बन्धमा फागुन 23 गते गरेको फैसलाको पुनरावलोकनमा जान सुझाव दिएका छन्। मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित स्थायी कमिटिका सदस्यहरूबीच भएको छलफलमा कानुन व्यवसायीहरूले नेकपाको एकीकरणलाई बदर गर्दै पूर्ववत रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउत्याइदिएको अदालतको फैसलाको पुनरावलोकनमा जान सुझाव दिएका हुन्।
पोलिटिकल कुरा, राजनैतिक दलको कुरा, राजनैतिक दल तोडफोड भएको कुरा, एकता भङ्ग भएको कुरा, नेपालको राजनीतिमा उथल पुथल भएको कुरा र जति माग दाबी थियो त्योभन्दा बढ्ता लेखेको कुरा, भन्न नपर्ने कुरा भनेको कुरा र चाहिँ नि कतैबाट चाहिँ नि निर्देशित भएको जस्तो प्रकारको आभास आउने खालको कुरा भएको हुनाले यसलाई रिभ्यू गर्ने कुरामा हामी सब एकमतले पार्टीलाई सुझाव दिएका छौँ।
नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देव गुरुङले अदालतको फैसलाको पुनरावलोकनमा जान कानुन व्यवसायीहरूको सुझाव रहेको बताए। उनले कानुन व्यवसायीको सुझाव अनुसार सबैसँग सल्लाह गरेर परिपक्व हिसाबले पुनरावलोकनमा जाने बताएका छन्। यस्तै प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्न चाहिरहेकाले त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा समेत कानुन व्यवसायीहरूसँग छलफल भएको नेता गुरुङले बताए।
कसरी चाहिँ संसदको रक्षा गर्ने, संविधानको कसरी रक्षा गर्ने भन्ने चाहिँ च्यालेन्ज चाहिँ उठेको चाहिँ छ। यस्तो अवस्थामा के गर्दै जाँदाखेरि चाहिँ यो सदनको रक्षा गर्न सकिन्छ भन्ने विषयमा पनि चाहिँ अब कानुन व्यवसाय साथीहरूसँगको चाहिँ परामर्शकै कुरा, कानुनी विषयहरूकै परामर्शकै कुरा चाहिँ रहेको थियो।
कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको फैसलाका कारण पनि प्रधानमन्त्री ओलीलाई संसद भङ्ग गर्ने ठाउँ नभएको भन्दै संसद र संविधानको रक्षाका निम्ति राजनीतिक दलहरूले राजनीतिक रूपमै पहल कदमी लिनुपर्ने सुझाव दिएका थिए। प्रधानमन्त्री केपी ओली र जनता समाजवादी पार्टी जसपाका नेताहरू बीचको छलफल सहमतिमा पुग्न सकेन। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा पुरानै कुरा दोहोरिएको र कुनै सहमति हुन नसकेको एक नेताले बताएका छन्।
छलफलमा प्रधानमन्त्री ओलीले जसपा नेताहरूलाई सरकारलाई समर्थन गर्न र तत्काल सरकारमा सहभागी हुन आग्रह गरेका थिए भने जसपा नेताहरूले आफ्ना माग पूरा हुनुपर्ने पुरानै अडान दोहोर्याएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले सरकारमा सहभागी भएपछि सबै मागको सम्बोधन गर्न सकिने बताएका थिए, तर जसपाका नेताहरूले माग पूरा नभएसम्म सरकारमा सहभागी नहुने जवाफ दिएका थिए। जसपाले सांसद रेशम चौधरीको रिहाई, मधेस र थरुहट आन्दोलनमा लागेका नेता कार्यकर्तामाथिको झुट्टा मुद्दा खारेज, लाल आयोगको प्रतिवेदन सार्वजनिक र संविधान संशोधन गर्नुपर्ने माग अघि सारेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेस तत्काल सरकारमा नजाने बताएका छन्। विराटनगरमा मंगलबार पत्रकारसँगको कुराकानीमा उनले कंग्रेस विपक्षी पार्टी भएकाले सरकारमा नजाने स्पष्ट पारेका हुन्। देउवाले कंग्रेस विपक्षी पार्टी भएकैले प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने पनि बताएका छन्। कंग्रेस अहिलेको सरकारलाई स्वीकारेर अघि बढ्छ त भन्ने सञ्चारकर्मीको जिज्ञासामा सभापति देउवाले कंग्रेस विपक्षी पार्टी हो, विपक्षमै रहन्छ भन्दै पन्छिएका थिए। देउवाले केही दिन अघि निधन भएका कंग्रेस नेता अशोक कोइरालाको घर पुगेर श्रद्धाञ्जली व्यक्त गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी बंगलादेश पुगेका बेला नेपाल र बंगलादेश बीच चारवटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुई देशबीच पर्यटन, स्वच्छता, सांस्कृतिक आदान प्रदान र रेलवे सञ्जाल सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। राष्ट्रपति भण्डारी र बंगलादेशकी समकक्षी अब्दुल हमिद बीचको भेटवार्ताका क्रममा समझदारी पत्रमा हस्ताक्षर भएको हो। दुई पक्षबीच पर्यटनमा सहकार्य, संस्कृति आदान प्रदान कार्यक्रममा सन् 2022 देखि 25 सम्म सहकार्य, पशु र कृषिमा लाग्ने कीटनाशकको अनुसन्धान र औषधि तथा बंगलादेशको रोहनपुरदेखि भारत पश्चिम बङ्गालको सिंहबादसम्मका लागि थप रेल रोड र तेस्रो मुलुकसँग व्यापार गर्नका लागि को ट्रान्जिट रुटमा सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। भ्रमणका क्रममा राष्ट्रपति भण्डारी र बंगलादेशकी प्रधानमन्त्री शेख हसिना बीच सोमबार दिउँसो ढाका स्थित होटल कन्टिनेन्टलमा शिष्टाचार भेटवार्ता भएको थियो। दुई दिने भ्रमण पूरा गरेर राष्ट्रपति भण्डारी आजै स्वदेश फर्कने कार्यक्रम रहेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संसद पुनर्स्थापना भएपछि प्रतिनिधि सभाको पाँचौं बैठक बस्न लागेको हो। आजको बैठकमा न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन र महान्यायाधिवक्ताको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। यसैगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको वार्षिक प्रतिवेदन 2077 पेश गर्ने सम्भावित कार्यक्रम रहेको संसद सचिवालयले जानकारी दिएको छ। पुनर्स्थापनाका चारवटा बैठकपछि पनि प्रतिनिधि सभामा सरकारले विधेयकहरू पेश गरेको छैन, जसका कारण संसद बैठक बिजनेसविहीन जस्तै भएको छ। दुध तथा दुग्ध पदार्थको उत्पादन, प्रशोधन, भण्डारण र बिक्री वितरणमा स्वच्छता एवं गुणस्तरीयताको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तर पर्याप्त अनुगमनको अभावमा कतिपय उपभोक्ताले दुधको नाममा विष उपभोग गर्नु परेको छ। दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर निर्देशिका 2075मा अनुज्ञापत्र जारी तथा नवीकरण लगायत उद्योगस्थल, सरसफाई, प्रशोधन, प्याकेजिङ तथा ढुवानी, भण्डारण, लेबलिङमा विशेष ध्यान दिनुपर्ने उल्लेख छ। तर उपभोक्तालाई गुणस्तरयुक्त दुध उपलब्ध गराउने जिम्मा बोकेर बसेका निकायले भने प्रभावकारी काम गर्न सकेको देखिँदैन, जसका कारण बजारमा गुणस्तरहीन दुध खुलेआम बिक्री वितरण भइरहेको छ। यद्यपि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भने कच्चा पदार्थको गुणस्तर तोक्ने, अस्वस्थकर दुध र खुल्ला रूपमा बिक्री वितरण रोक्ने कार्ययोजना बनाएको बताउँछ।
त्यसलाई चाहिँ अब हामीले निरुत्साहित गर्नको लागि अब हामीले त्यो लिगल रूपमा दर्ता भएको छ कि छैन, उनीहरूले कहाँबाट चाहिँ त्यो दुधहरू ल्याउँछन् भन्ने खालका कुराहरूमा चाहिँ अहिले हाम्रो अब जोड छ। र अहिले विभागले अस्ति हामीले यो जुन दुग्ध उद्योगहरूसँग पनि हामीले सहकार्यमा यो निर्देशिकालाई चाहिँ एकदम पालना गर्ने हैन, प्रभावकारी रूपमा, र त्यस्ता खालको कुनै खुल्ला दुध बिक्री गरेको छ भने त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्ने।
दुधमा स्वास्थ्यका लागि आवश्यक पौष्टिक तत्त्व भरपूर मात्रामा पाइन्छ, त्यसैले होला यसलाई कलियुगको अमृतसम्म भन्ने गरिन्छ। तर बजारमा पाइने कतिपय कम्पनीका दुध बिक्रीमा चरम लापरवाही देखिएको छ। प्लास्टिकका पोकामा बिक्री गरिने यस्ता दुधमा न त प्याकेजिङ गरिएको मिति उल्लेख छ, न कहिलेसम्म प्रयोग गरिने नै लेखिएको छ। दुधको गुणस्तरको बारेमा समेत कुनै जानकारी गराइएको देखिँदैन। पोषणविदहरूले भने लेबल नभएका खुल्ला रूपमा बिक्री गरिने दुध नकिन्न उपभोक्तालाई सुझाव दिन्छन्। यसरी खुल्ला रूपमा बिक्री हुने दुधले स्वास्थ्यमा समेत असर पार्ने भएकाले राम्रोसँग उमालेर मात्र सेवन गर्नुपर्ने उनीहरूको सुझाव छ।
सरकारी डेरीकै दुधलाई पनि अनुसन्धान गर्दाखेरि त्यसमा पनि केही खराबीहरू देखिएको थियो, तर त्यसलाई उमालिसकेपछि त्यो जान्छ। त्यसै कारणले गर्दाखेरि दुध हामीले बाहिरबाट ल्याइसकेपछि गाई भैँसीको भए पनि डेरीको भए पनि उमालेर नै खानुपर्छ, त्यसले स्वास्थ्यमा फाइदा गर्छ।
प्लास्टिकको पोकामा राखेर बिक्री गरिने यस्तो दुधको मूल्यमा समेत व्यापारीको मनोमानी छ। यसरी बिक्री गरिने दुध प्रति लिटर 90 देखि 110 सम्म बेचिने गरिएको छ। बजारमा खुल्ला रूपमा दुध बिक्री गरेर उपभोक्ताको स्वास्थ्यसँग खेलवाड भइरहेको भए पनि सरकारवाला निकायका साथै उपभोक्ता कर्मी समेत मौन बस्दा उनीहरूबीच साँठगाँठ छ कि भन्ने शङ्का उब्जाएको छ। क्यामेरामा विनय तामाङका साथ समीक्षा पोखरेलको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भारतका विभिन्न स्थानमा दोस्रो चरणको कोरोना संक्रमण फैलिएसँगै नेपालमा पनि कोरोनाको जोखिम बढेको छ। भारतसँग सिमानाका जोडिएको सुदूरपश्चिम प्रदेशमा झन बढी जोखिम हुन सक्ने भन्दै प्रदेश सरकारले आवश्यक तयारी थालेको छ।
भारतमा जोखिम बढेसँगै सुदूरपश्चिम प्रदेश उच्च जोखिममा रहेको छ। प्रदेशमा कोरोना भाइरसलाई फैलिन नदिन प्रदेश सरकारले आवश्यक तयारी थालेको छ। भारतबाट आउने नेपालीहरूलाई स्वास्थ्य जाँच गरेर मात्र नेपाल भित्र नदिने सीमा नाकामा होल्डिङ सेन्टर स्थापना गर्ने निर्णय समेत प्रदेश सरकारले गरेको छ। तर लकडाउन नै लागू गर्ने निर्णय भएको छैन।
सीमा नाकाहरूमा चाहिँ म्यासिभ टेस्टिङ गर्ने हैन, फेरि होल्डिङ सेन्टरहरूको पुनः त्यसमा स्थापना गरेर हाम्रा सुरक्षा निकायहरूलाई, स्वास्थ्य कर्मीहरूलाई जो चाहिँ भ्याक्सिनेटेड हुनुहुन्छ, जसले कोभिड-19 को चाहिँ खोप लिनुभएको छ, उहाँहरूलाई फ्रन्ट लाइनर रूपमा अगाडि राख्ने, फेरि होल्डिङ सेन्टरलाई चाहिँ व्यवस्थित गर्ने, सीमा नाकाहरूमा चाहिँ परीक्षण गरेर मात्र हामीले चाहिँ गाउँमा आफ्नो स्थानीय तहमा जाने व्यवस्थाका निम्ति हामीले त्यसमा जुट्नुपर्छ भन्ने खालको आज निर्णय भएको छ।
सुदूरपश्चिम प्रदेश संकट व्यवस्थापन बैठकले भारतबाट आउने नेपालीहरूलाई स्वास्थ्य जाँच गर्ने होल्डिङ सेन्टर स्थापना गरेर आवश्यक काम अघि बढाउने निर्णय गरेको छ। भारतका केही प्रदेशमा पुनः लकडाउन गर्न लागि रोजगारमा रहेका नेपालीहरू पुनः स्वदेश फर्कन लागेको स्थितिलाई मध्यनजर गर्दै सीमा नाकामा एन्टिजेन परीक्षण गर्ने तयारी समेत गरिएको छ।
हामीले दार्चुला, बैतडी अनि कञ्चनपुर, कैलालीका नाकाहरूमा स्वास्थ्यको तर्फबाट त्यहाँ स्वास्थ्यकर्मी राख्ने र एन्टिजेन परीक्षण भन्ने छ। एन्टिजेन परीक्षण हामीले अस्तिदेखि नै सुरु गरिसकेका छौँ यो प्रदेशमा। र जति पनि भारतको खास गरिकन अहिले भारतको पनि 7वटा राज्यहरूमा बढी प्रभाव देखा परेको छ आजका दिनसम्म। भोलि पर्सि यो बढ्न पनि सक्ला अथवा घट्न पनि सक्ला। खास गरी महाराष्ट्र र त्यो वरिपरिबाट आउनेहरूलाई चाहिँ राम्ररी सोधपुछ गरिकन सन्चो के छ छैन, कुनै लक्षण छ कि छैन भनेर हेरेर उहाँहरूको चाहिँ एन्टिजेन टेस्ट गर्ने चाहिँ हामी व्यवस्था मिलाउँदैछौँ स्वास्थ्यको तर्फबाट।
नेपालमा कोरोना भाइरसका बिरामीको संख्या घटिरहेका बेला छिमेकी भारतमा भने दैनिक करिब 55,000 बढी संक्रमित फेला परिरहेका छन्। प्रदेशका अधिकांश नागरिकहरू रोजगारीको लागि भारत जाने भएकाले सुदूरपश्चिममा कोरोना जोखिम उच्च रहेको छ।
नेपालको पूर्वी नाका काकरभेट्टाबाट नेपाली उत्पादित वस्तुको निर्यात व्यापार उल्लेख्य मात्रामा बढेको छ। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा यस नाकाबाट आयात घटेर निर्यात बढ्दा व्यापार घाटामा सुधार देखिएको हो।
नेपालको पूर्वी नाका काकरभिट्टा स्थित मेची भन्सारबाट नेपाली उत्पादित वस्तुको निर्यात व्यापार उल्लेख्य मात्रामा बढेको छ। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा यस नाकाबाट आयात घटेर निर्यात बढ्दा व्यापार घाटामा सुधारको संकेत देखिएको हो। चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्म अर्थात् 8 महिनामा 7 अर्ब 96 करोड रुपैयाँ बराबरको नेपाली वस्तु निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयका अनुसार गत वर्ष सोही अवधिमा 6 अर्ब 57 करोडको वस्तु निर्यात भएको थियो। कार्यालयका अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष 1 अर्ब 39 करोड बढीको सामान निर्यात भएको हो।
व्यापार घाटा आयात घटेर निर्यात बढ्ने बित्तिकै निश्चित रूपमा व्यापार घाटा पनि घट्छ। गत साल 7 महिनाको व्यापार घाटा चाहिँ 22 अरब 8 करोड थियो भने अहिले चाहिँ यो आर्थिक वर्षको 7 महिनाको व्यापार घाटा चाहिँ 16 अरब 15 करोड, 22बाट 16 अरब भने 22 अरबबाट 16 भनेको लगभग 6 अरबले व्यापार घाटा पनि गत सालको तुलनामा कम भएको छ।
चालु आर्थिक वर्षको यही 8 महिनाको अवधिमा यस नाकाबाट भारत लगायतका तेस्रो देशबाट हुने आयात पनि घटेको छ। 8 महिनाको अवधिमा 24 अर्ब 11 करोडको वस्तु भारत, भुटान, चीन, बंगलादेश तथा तेस्रो मुलुकबाट नेपाल भित्रिएको छ। अघिल्लो वर्ष यही अवधिमा यस नाकाबाट 28 अर्ब 65 करोडको वस्तु आयात भएको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 4.5 अर्ब रुपैयाँ भन्दा बढी मूल्यले आयात घट्न पुगेको हो।
माघसम्मको हाम्रो राजस्वको अवस्था हेर्ने हो भने राजस्व पनि गत सालको तुलनामा बढेको छ, आयात पनि गत सालको तुलनामा घटेको छ। त्यस्तै गरेर निर्यात गत सालकै 7 महिनाको तुलनामा यो 7 महिनामा बढेको छ।
यस नाकाबाट चालु आर्थिक वर्षको यस अवधिमा 4 अर्ब 22 करोड 71 लाख भन्दा बढी मूल्यको अलैँची निर्यात भएको छ। गत वर्ष यस अवधिमा 1 अर्ब 47 करोड 70 लाख बढीको अलैँची निर्यात भएको थियो। यस नाकाबाट 2 अर्ब 57 करोड 94 लाख भन्दा बढीको चिया निर्यात भएको छ। गत वर्ष यही अवधिमा 1 अर्ब 63 करोडको सिटिसी चिया निर्यात भएको थियो। त्यस्तै 34 करोड 87 लाख भन्दा बढीको अमरिसो कुचो निर्यात भएको थियो। गत वर्ष 22 करोड 67 लाखको मात्र निर्यात भएको थियो। त्यस्तै अदुवा झण्डै 20 करोडको निर्यात भएको छ। अदुवा गत वर्ष करिब 14.5 करोडको निर्यात भएको थियो। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। पर्सा महानगरपालिकाले आदर्श नगरमा सञ्चालनमा ल्याएको बाल उद्यान पनि अव्यवस्थित बन्दै गएको छ। सञ्चालनमा आएको 2 वर्ष पनि नबित्दै बाल उद्यान जीर्ण बनेको हो। 2075 साल असोज 20 गते उद्घाटन गरिएको आदर्श नगर स्थित वीरगञ्ज उद्यान 2 वर्ष नपुग्दै जीर्ण बनेको छ। उद्घाटनपछि उद्यानको संरक्षणमा महानगरले पहल नगर्दा उद्यान नाम मात्रैको बनेको हो। उद्यानको सुरक्षा र संरक्षण महानगरले गर्न नसकेको स्थानीयको गुनासो छ।
पार्क बन्न त बनिसक्यो होइन, तर त्यसको कुनै यस्तो जुन हुन्छ नि एउटा समय कि एउटा राम्रोसँग भइ नभई अब त्यतिकै बनाएर छोडिदियो, त्यतिकै छोडेकै छोडै छ। अब कतिखेर त्यो राम्रोसँग बन्छ, घुम्ने अवस्था जस्तो पार्क त पार्क हुनु जस्तो हुन पर्यो नि, त्यतिकै कबाड जस्तै छोडेर फालिदिएछ।
एकदमै खाली खुल्ला रहेला लइका फैका खेलेला सन, दोसर कोनो अगर माई बाप नहीं। भगवती तोर के लइका बाद दिन भर में खेलिया सन, बस रेख देख करेला कोनो नहीं में बात सोन मार्ग में सरकार के अथी नगरपालिका के हुआ।
कोनो नहीं।
नगरवासीका लागि मनोरञ्जन र स्वास्थ्य दुवैका लागि पार्क उपयोगी हुने र पार्कमा थप पूर्वाधार निर्माण गरेर बालबालिकाको मनोरञ्जनका लागि पर्याप्त सुविधा उपलब्ध गराउने प्रतिबद्धता नगरले गरे पनि सो अनुसार काम भएको छैन। महानगरले भने कोरोना संक्रमणको समयमा स्थानीयले नै पार्क बिगारेको गुनासो गरेको छ। पार्क निर्माण गर्ने ठेकेदार बेपत्ता भएकाले महानगर आफैले व्यवस्थित र संरक्षणको काम अघि बढाउने तयारी समेत थालेको छ।
त्यहाँ पछाडि केही बस्ती छ जहाँबाट बच्चाहरू चाहिँ पसेर त्यहाँ चाहिँ अलि नोक्सान गरेको मलाई थाहा छ होइन। त्यही कारणले हामीले त्यसलाई ठेक्का लगाउन प्रयास पनि गऱ्यौँ। ठेक्का लिने पनि मान्छेहरू आए, तर पछि गएर उनीहरूले आफ्नो धरोटी अहिले आएर बात गरेर पनि त्यो ठेक्का छोडिदिएको रहेछ। अब त्यसको उचित व्यवस्थापन के हुन्छ गर्नुपर्छ भन्ने कुरा अब आगामी हामीले बोर्डमा छलफल गरेर त्यसलाई व्यवस्थित पार्छौँ।
रेलवे उद्यान, बौद्धिमाई, नगवा, भिसुवा, पिपरा, मुरली लगायतको स्थानमा महानगरको स्वामित्वमा रहेको सार्वजनिक स्थलमा पार्क निर्माण गर्ने योजना समेत महानगरको छ। नगरको मुख्य ढल बनाउन प्रयोग हुँदै आएको माइराम पोखरीको अतिक्रमण हटाएर महानगरले सो क्षेत्रमा बाल उद्यान निर्माण गरेको थियो। उद्यानमा पानीको फोहोरा, खुल्ला मञ्च, वनभोज स्थल, नृत्य स्थल, टेबल टेनिस कोर्ट, योग स्थल समेत रहेको छ। वीरगञ्जबाट राजन रौनियारको रिपोर्ट। कञ्चनपुरमा निर्माणाधीन हुलाकी राजमार्ग अन्तर्गत बेलौरीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडक खण्डमा निर्माण कम्पनीले लापरवाही गरेको छ। समयमै काम नगरी कालोपत्रेको काम अलपत्र पारेको निर्माण कम्पनी बाबा हंस सिद्धि शाही जेभीले अहिले गुणस्तरहीन कालोपत्रे गरिरहेको पाइएको छ। निर्माण कम्पनीको बदमासी थाहा पाएपछि स्थानीय नागरिक आक्रोशित भएका छन्।
कञ्चनपुरको दक्षिणी क्षेत्रको मेरुदण्डका रूपमा रहेको डाँके बजारदेखि दैजी जोड्ने बहुप्रतीक्षित हुलाकी राजमार्ग निर्माणका लागि 2073 फागुनमा हुलाकी राजमार्ग योजना कार्यालयले दुईवटा निर्माण कम्पनीहरूसँग सम्झौता गरेको थियो। जम्मा 62 किलोमिटर सडक खण्ड मध्ये डाँके बजारदेखि बेलौरीको बुटाबारीसम्मको 20 किलोमिटर र बेलडाँडीदेखि दैजीसम्मको 22 किलोमिटर सडक खण्ड शर्मा राजेन्द्र जेवी निर्माण कम्पनीलाई र बेलौरीको बुटाबारीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडक खण्ड बाबा हंस सिद्धिशाही जेवी निर्माण कम्पनीलाई 30 महिनाभित्र कालोपत्रे गर्ने गरी ठेक्का दिएको थियो। दुवै निर्माण कम्पनीहरूले हुलाकी सडक खण्ड कालोपत्रेको काम पूरा गरेका छैनन्, तर पछिल्लो केही समय यता निर्माण कार्यलाई भने तीव्रता दिएका छन्। यद्यपि बेलौरीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडक खण्डमा निर्माण कम्पनीले बदमासी गरेको स्थानीय नागरिकको गुनासो छ।
यो बनाएको जो छ चक्र साईजीको ठेक्का, यस्तो कार्यक्रम यस्तो देखिया हुनाले हामीले ठगेर हिँड्ने हुन् कि पैसा कमाउने हिँड्ने। अनि नेपाल सरकारका कर्मचारी पनि हुनुहुँदो रहेछ यसैमा, अनि यो वडाले कसले कसले राखेका पनि यसैमा हुनुहुँदो रहेछ, उहाँहरूले पनि हेर्नुपर्ने।
उक्त सडक खण्ड कालो पत्र गर्ने क्रममा निर्माण कम्पनीले गुणस्तरहीन सामग्री प्रयोग गरिरहेको स्थानीयको आरोप छ। अहिले पनि निर्माण कम्पनीहरूले स्थानीय उपभोक्ताहरूको आँखामा छारो हाल्ने गरी निर्माण कार्यमा चरम लापरवाही गरिरहेको स्थानीयहरूको बुझाइ छ।
हामी विरोधका लागि विरोध होइन, यो गलतको विरोध मात्रै गरेको। यो लाइनमा चाहिँ पुरै ठिक छ, हामीले अझै पनि ठिक छ भनेको छौँ, त्यसको तुलनामा यहाँ ठिक छ। तर त्यहाँ एकदमै जनतालाई ठग्ने, जनतालाई गुमराहमा पार्ने, विकासलाई चाहिँ विकासको नाममा आफूले फाइदा उठाउने र यो यहाँको जनताको आँखामा त्यो छारो हाल्ने काम भएको छ। यो यहाँको जनतालाई कदापि स्वीकार्य हुँदैन।
तर बाबा हंस सिद्धि शाही जेवी निर्माण कम्पनीका प्रतिनिधि चक्रदीप शाह भने उक्त आरोप स्वीकार्न चाहँदैनन्।
यो गिट्टी बसेको नबसेको यो 5-7 दिनमा थाहा भइहाल्छ। यो अहिले तुरुन्तै थाहा हुने कुरा होइन। भर्खरै अब हिजो मात्रै यो पिच भएको हो। अब यहाँ चाहिँ अलिकति प्राविधिक त्रुटिहरू भएको छ भन्ने कुरा आछ। यो मलाई लाग्दैन त्यस्तो भएको छ भन्ने, तर चाहिँ त्यस्तो भए रहेछ भनेपछि पनि यो भोलिको दिनमा थाहा भइहाल्ने कुरा हो।
यसअघि निर्माण कम्पनीको ढिला सुस्ती र लापरवाही सम्बन्धी खबर एबी न्युज खबर सहितका राष्ट्रिय र स्थानीय मिडियाहरूले व्यापक रूपमा उठान गरेपछि मात्रै निर्माण कम्पनी पुनः काममा फर्किएको हो। समयमै निर्माण कम्पनी र सरकारवालाहरूलाई खबरदारी गर्नु सचेत नागरिकको दायित्व पनि हो। विकास निर्माणका कार्यका लागि ठाउँ ठाउँको ठेक्का लिने तर समयमै काम नगर्ने निर्माण कम्पनीहरूलाई राज्यले कारवाहीको दायरामा ल्याउन जरुरी छ। एबी न्युज खबरका लागि कञ्चनपुरबाट हरिशचन्द्र बागको रिपोर्ट।
संघीय प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा भएको ढिलाइबारे अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिले 4 वर्षमा सन्तोषजनक काम नभएको, निर्माणमा ढिलाइ भएको, विवाद समाधान नभएको लगायतका विषयमा अध्ययन गर्न समिति सदस्य गणेश पहाडीको संयोजकत्वमा 4 सदस्य उपसमिति गठन गरेको हो। उपसमितिमा जीप छिरिङ लामा, अनिल झा, केदार सिग्देल, इन्दु शर्मा सदस्य रहेका छन्। उपसमितिलाई अध्ययन गरी प्रतिवेदन बुझाउन 2 महिनाको समय दिइएको छ। उपसमितिले द्रुत मार्ग निर्माणमा देखिएको विवाद सम्बन्धी अध्ययन गर्नेछ।
यसअनुसार खोकनाको बोङमतीमा जग्गा अधिग्रहण गर्न नसकिएको, 4 वर्षमा 11% काम मात्रै सम्पन्न भएकाले 2081सम्म सकिने नसकिने उपसमितिले अध्ययन गरी राय दिनेछ। यसबाहेक अहिलेसम्म निर्माण भएका कामको गुणस्तरको अध्ययन र पछिल्लो समय ठेक्का आह्वानमा भएको भनिएको अनियमितता लगायत बारे पनि उपसमितिले अध्ययन गर्नेछ। सोमबारको बैठकमा रक्षा मन्त्रालयका सचिव, सेनाको तर्फबाट द्रुत मार्ग निर्माण आयोजना प्रमुख बलाधिकृत प्रभुराम शर्मा लगायत उपस्थित भएका थिए। आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सुझाव सङ्कलन गर्न संसदीय समितिका सदस्यहरूले 7वटै प्रदेशको अध्ययन भ्रमण गर्ने भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सदस्यहरू आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्नुपर्ने आयोजना र कार्यक्रमबारे सरकारलाई सुझाव दिन 7वटा प्रदेशको भ्रमण गर्ने भएका हुन्। सोमबार बसेको समितिको बैठकले पूर्व अर्थमन्त्रीहरू सुरेन्द्र पाण्डे र ज्ञानेन्द्र बहादुर कार्कीको नेतृत्वमा समिति गठन गरी बजेटबारे अध्ययन गर्न पठाउने निर्णय गरेको हो। पाण्डे नेतृत्वको टोलीले प्रदेश 1, 2, बागमती र गण्डकी तथा कार्की नेतृत्वको टोली लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा जाने भएको छ। टोलीले 7वटा प्रदेशमा प्रदेश स्तरका अर्थ समितिका प्रतिनिधि, अर्थ मन्त्रालयका प्रतिनिधि, सम्बन्धित क्षेत्रका जनप्रतिनिधि, निजी क्षेत्र, सहकारी क्षेत्रका प्रतिनिधि र विज्ञसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरेको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले मुलुकभित्र उद्यमशीलता विकास र रोजगारी सिर्जनाका लागि स्टार्टअप एन्ड इनोभेसन समिति गठन गरेको छ। महासंघमा स्टार्टअप एन्ड इनोभेसन समिति पहिलो पटक गठन भएको हो। कार्यकारिणी समितिका सदस्य रञ्जित राज आचार्यको सभापतित्वमा गठित समितिमा स्टार्टअप एन्ड इनोभेसन क्षेत्रमा स्थापित युवा उद्यमीहरू संलग्न रहेको महासंघले सोमबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। समितिले नव उद्यमीहरूलाई अर्थतन्त्रको मूल प्रवाहमा जोड्ने महासंघले आर्थिक रूपान्तरण मार्गचित्र मार्फत अगाडि सारेको प्रतिवर्ष 4 लाख रोजगारी सिर्जना गर्ने लक्ष्यलाई पूरा गर्ने कार्यमा सहयोग गर्ने स्टार्टअप उद्योग व्यवसायको बारेमा अध्ययन गर्नेछ। त्यस्तै नयाँ सोच सहित केही गर्न अघि सरेका नव उद्यमीहरूको पहिचान गरी उनीहरूलाई अगाडि बढ्न आवश्यक पुँजी लगानी स्वरूप जुटाई सहयोग गर्ने लगायतका महत्त्वपूर्ण कार्यहरू गर्ने बताइएको छ। मुलुकभित्र औद्योगिक विकास, व्यावसायिक सोचको विस्तार नभएसम्म समृद्धि आउन नसक्ने भएकाले रोजगारी सिर्जनाका लागि उद्यमशीलता प्रवर्धन आवश्यक रहेको महासंघका अध्यक्ष शेखर गोल्छाले बताए। विश्व इनोभेसन सूचकाङ्कमा नेपाल 126 मध्ये 109 स्थानमा रहेको छ। नेपालमा स्टार्टअपको अवधारणा अहिलेसम्म पनि नयाँ नै रहेकाले पुँजीको सहज उपलब्धता, करको उच्च दर, स्टार्टअप मैत्री नीतिको अभाव, नियामक अवरोधहरू र नयाँ सुरुवात गर्न लाइसेन्सको समस्या मुख्य चुनौती रहेको बताइएको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्वत गुरुङले गलत नियतले सूचनाको हक प्रयोग नगर्न आग्रह गरेका छन्। राष्ट्रिय सूचना आयोगले सोमबार आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले अरूलाई दुःख दिन सूचनाको हकको प्रयोग गर्ने बिचौलियाहरूलाई तह लगाउनु पर्ने बताए। उनले कतिपय सञ्चारकर्मीले समेत विकृति विसङ्गतिबारे बढाई चढाई सूचना सम्प्रेषण गरेको बताउँदै त्यस्ता गतिविधिलाई नियन्त्रण गर्न सूचना आयोगलाई आग्रह समेत गरे।
जनताले अहिलेसम्म सूचना प्राप्त गर्न नसकेको, हक उपयोग गर्न नसकेको ती समुदायको पहिचान गरेर सूचनाहरूमा कहाँ ल्याकिङ र ग्यापिङहरू छन्, कहाँ डुप्लिकेसनहरू छ, कहाँ त्यसको दुरुपयोगहरू भइरहेको छ, ती दुरुपयोगलाई नियन्त्रण र नियमन गरेर यस्ता कुराहरू नहोस् भन्नको निम्ति राष्ट्रिय सूचना आयोगले त्यो काममा अगाडि बढोस्, त्यसको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु।
मन्त्री गुरुङले राज्यले परिकल्पना गरे अनुसार नै सूचना आयोगले कार्य सम्पादन गर्न सके भाषाभाषीको मात्रै कल्याण नभएर नेपाली कला संस्कृतिको समेत जगेर्ना हुने तर्क राखे। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र मान गुरुङले सूचनाको हक प्रयोगलाई विभिन्न भाषामा प्रवाह गर्नुपर्ने बताए।
नागरिकलाई अधिकार सम्पन्न बनाउन, देशलाई समृद्ध बनाउने काममा चाहिँ सहयोग पुर्याउन र यी सबै कुराहरू उपलब्ध गराउनलाई चाहिँ हामीले सूचनाको हकको प्रयोग गर्छौँ। भाषिक रूपमा सूचनाको हकको अभियन्ताको रूपमा यहाँलाई अगाडि बढाउन चाहन्छौँ।
उनले सूचनाको हकले सुशासन कायम गर्न, देशलाई समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले नागरिकलाई सही तरिकाले सूचनाको हक प्रयोग गर्नुपर्ने धारणा व्यक्त गरे। सिन्धुलीको कमलामाई नगरपालिका 9 र 10 जोड्ने कमला नदीमा पक्की पुल निर्माण सुरु भएको छ। लामो समयदेखि कष्टकर रूपमा नदी पार गर्दै आएका स्थानीय पुल बन्ने भएपछि हर्षित भएका छन्।
सम्माननीय दर्शकहरू, यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 9 र 10लाई जोड्नको निम्ति यो निर्माण भइरहेको यो कमला नदीको सडक पुल हो। हामी पृष्ठभूमिमा देखिरहेका छौँ। यो पुल निर्माण गर्नको निम्ति कन्ट्र्याक्टरको तर्फबाट यहाँ सम्पूर्ण निर्माणका कामहरू तीव्र ढङ्गले अगाडि बढाइएको छ
सकभर चाहिँ टाइममै जुन हामीलाई सरकारले दिएको टाइम, एग्रिमेन्टमा दिएको टाइम, कन्ट्र्याक्टर डकुमेन्टमा दिएको टाइम अवधिभर हामी वर्क सेड्युल चेन्ज गरेर हुन्छ कि नाइट डे काम गरेर हुन्छ कि त्यसमा सिद्ध्याउने कोसिस गर्छ।
र यो पुललाई छिटोभन्दा छिटो सम्पन्न गराउनको निम्ति सम्बन्धित सरकारी कार्यालय, पूर्वाधार विकास कार्यालय मन्थली, स्थानीय जनप्रतिनिधिहरू र स्थानीय बासिन्दाहरूको प्रत्यक्ष रूपमा चासो र चिन्ता भएको छ। र विगतका दिनहरूमा यो क्षेत्रमा यो कमला नदीमा पुल नभएको कारणले गर्दाखेरि स्थानीय बासिन्दाहरूलाई यो कमला नदी आवत जावत गर्नको निम्ति वर्षायाममा अत्यन्त कठिनाई उत्पन्न हुने गर्दथ्यो
यहाँ कोही बिमार भयो भने हामीले एकैचोटि त्यो पारी पारीबाट चाहिँ उहाँ के भन्छ भँडारको पुलबाट आउनुपर्ने व्यवस्था थियो र कतिलाई त हामीले यही खोलो क्रस गर्न नसकेको कारणले कति त अकालमै मृत्यु पनि हुनु परेको थियो। यसले गर्दाखेरि यसले हामीलाई त के भन्ने एउटा देवताको रूपमा नै यो सबै यहाँका जनताहरूले यो पुललाई लिने गरेको पाउँ।
र बिरामीहरूलाई अस्पताल पुर्याउनको निम्ति पनि यो पुलको अभावको कारणले अत्यन्त दुःख कष्ट र शास्ति देखिन्थ्यो। तर पछिल्लो समयमा यो क्षेत्रमा पुल निर्माण भएसँगै स्थानीय बासिन्दाहरू उत्साहित छन् र छिटोभन्दा छिटो पुल निर्माण गराउनको निम्ति सबैको साथ र सहयोग अहिले देखिएको छ। र पुल निर्माण भएपछि सिन्धुली जिल्लाको कमलामाई नगरपालिकासँग खास गरिकन सिन्धुली जिल्लाका कमलामाई नगरपालिकाका विभिन्न वडाहरू, दुधौली नगरपालिका र तीनपाटन वडाका विभिन्न क्षेत्रहरू यो प्रत्यक्ष रूपमा जोडिने भएका छन्।
ज्यान गुमाउनु परेको थियो। त्यो अवस्था पनि अब निवारण हुँदै जानेछ भन्ने हामीले विश्वास लिएका थियौँ र भोलिका दिनमा पनि यहाँका किसान दाजुभाइहरूले यहाँ रहेको उर्वर भूमिमा उत्पादन भएको बालीहरू त्यसलाई चाहिँ सहजै रूपमा बजार व्यवस्थापन गर्न सकिने, यहाँ भएका स्वास्थ्य चौकीमा भएका समस्या, स्वास्थ्यका समस्याहरूलाई पनि फेरि पहुँच भए ठाउँको ठाउँसम्म पुर्याउनलाई सहजता हुने।
र यसरी यो कमलामाई नगरपालिकाको कमला नदीमा पुल निर्माण भएपछि यहाँका स्थानीय बासिन्दाहरूमा एक खालको खुसियाली आएको छ र पुल निर्माण सम्पन्न भएपछि यो क्षेत्रको दिगो विकास र सामाजिक र आर्थिक क्षेत्रमा प्रत्यक्ष रूपमा फाइदा हुने भएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।
भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि काठमाडौँ महानगरका विद्यालयहरूको धेरै भौतिक संरचना बन्न सकेका छैनन्। भौतिक संरचना नबनेकै कारण इतिहास बोकेका कतिपय विद्यालयहरू स्थानान्तरण भइरहेका छन्।
राजा त्रिभुवनले 2007 सालमा खोलेको कान्ति ईश्वरी राज्य लक्ष्मी विद्यालय अहिले बन्द छ। विद्यालयका अधिकांश पाठ्य सामग्रीहरू विभिन्न सामुदायिक विद्यालयलाई वितरण गरिसकेको छ भने शिक्षक विभिन्न विद्यालयमा सरुवा गरिएको छ।
14वटा स्कुलमा विभाजित भएका छौँ र काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरूमा हामी चाहिँ कास सरुवामा छौँ अहिले। यसलाई चाहिँ अब भत्काइने प्रक्रियामा गएको भन्ने सुनिएको छ।
विशेष गरी नारी शिक्षालाई प्रोत्साहन गर्ने उद्देश्यले खोलिएको उक्त विद्यालयमा कक्षा 1 देखि 10 सम्म पढाइ हुँदै आएको थियो। तर अहिले सबै विद्यार्थीहरूलाई शान्ति निकुञ्जमा सारिएको छ। महानगरले भूकम्पका कारण भौतिक संरचना पुनर्निर्माण गर्नुपर्ने कारण देखाएर विद्यालय स्थानान्तरण गर्नु अस्तित्व मेट्नु जत्तिकै भएको बताउँछन्।
लगाउन सके त स्थानान्तरण अब भयो भन्न मिल्थ्यो, तर अहिले त्यो पहल पनि अगाडि बढेको छैन र विशुद्ध कुनै पनि स्कुलमा मर्ज गरिएको छैन। मात्रै एउटा सम्पर्क कार्यालयको रूपमा नजिकको छिमेकी विद्यालयमा एउटा विद्यालयमा विद्यालयका डकुमेन्टहरू लगेर राखिएको छ र त्यो सम्पर्क कार्यालयको रूपमा त्यसरी स्थापना गरिएको छ। र भविष्यमा बनाउने त भन्नुहुन्छ, तर कहिले बनाउने, कहाँ बनाउने, कसरी बनाउने?
जनप्रतिनिधिहरूले पनि इतिहास बोकेको विद्यालय यत्तिकै स्थानान्तरणको नाममा मास्न नहुने भन्दै महानगरले लिएको यो निर्णयप्रति असन्तुष्टि जनाएका छन्।
हनुमान ढोका एरियालाई चाहिँ खुल्ला बनाउने जुन मास्टर प्लान चाहिँ माथिबाट बनाइरहेको छ त्यहीमा परेको हुनाले पनि यसलाई चाहिँ बाध्यतावश चाहिँ हाम्रो वडाको चाहिँ चाहना के छ भन्दाखेरि एउटा वडामा कमसेकम एउटा चाहिँ माध्यमिक स्कुल चाहिन्छ भनेर हाम्रो माग रहँदा रहँदै पनि यो बाध्यतावश हामीले चाहिँ छोड्नुपर्ने अवस्था छ।
महानगरले भने बसन्तपुर पर्यटकीय क्षेत्र अन्तर्गत पर्ने भएकाले विद्यालय हटाएर पर्यटकीय क्षेत्रमै विस्तार गर्ने योजना अगाडि बढेको बताउँदै आएको छ। विद्यालय सोही ठाउँमा स्थापित नगरे पनि अन्य ठाउँमा सञ्चालन हुने महानगरको भनाइ छ।
विद्यालय र कान्ति राज्य विद्यालय भन्ने प्याफलको होइन, यो सँगसँगै पर्छ। यो स्कुल चाहिँ हामीले अहिले शान्ति निकुञ्ज माविमा चाहिँ स्थानान्तरण गरेका छौँ मात्र हो, तत्कालिक समाधानको कुरा मात्र हो, यो दीर्घकालीन चाहिँ होइन। हाम्रो दीर्घकालीन सोच के भन्दा समुदायलाई अझ चाहिँ अपग्रेड गर्दै लाने अथवा विस्तार गर्दै लाने नीति हो।
काठमाडौँ महानगरभित्र 91वटा विद्यालयहरूमध्ये अहिले 88वटा विद्यालय मात्र सञ्चालनमा छन्। महानगरले सामुदायिक विद्यालय पुनर्निर्माण गर्न हरेक वर्ष 2,80,23,000 रकम खर्च गर्दै आएको छ। क्यामेरामा विनय तामाङका साथ सिर्जना मिश्रको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल, बङ्गलादेश र किर्गिस्तान बीचको त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आजबाट सुरु हुँदैछ। काठमाडौँको दशरथ रङ्गशालामा हुने प्रतियोगिताको उद्घाटन खेलमा बङ्गलादेश र किर्गिस्तान भिड्नेछन्।
मंगलबारदेखि दशरथ रंगशालामा सुरु हुने थ्री नेसन्स कपमा नेपाली राष्ट्रिय फुटबल टिमको कप्तानको जिम्मेवारी गोलकिपर किरण चेम्जोङ र उपकप्तानको जिम्मेवारी रोहित चन्दलाई दिइएको छ। राष्ट्रिय टिमको घोषणा भने अझै गरिएको छैन। आयोजक नेपालसँगै बंगलादेश र किर्गिस्तानको ओलम्पिक टिमले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्, जहाँ नेपालको लक्ष्य उच्च प्रदर्शनका साथ नतिजा निकाल्नु हो। केही इन्जुरी बाहेक अन्य समस्या नरहेको भन्दै जुनियर र सिनियर खेलाडीको सम्मिश्रण टिममा राम्रो रहेको प्रमुख प्रशिक्षक बालगोपाल महर्जनले बताएका छन्। उच्च प्रदर्शन गरे ट्रफी जित्न सक्ने उनको भनाइ थियो।
बेस्ट पर्फर्मेन्स दिने होइन, पर्फर्मेन्सको त्यो गर्ने त्यसमा टार्गेट छौँ। बेस्ट पर्फर्मेन्स आइसकेपछि रिजल्ट त अटोमेटिकली त्यो आइहाल्छ। तसर्थ हामीले यो रिजल्ट हामीले यो जित्छौँ नै यो हार्छौँ भन्ने कि बेस्ट पर्फर्मेन्स दिउँ पहिला होइन, राम्रो पर्फर्मेन्स दिएर नेपाली जनतालाई यसपालिको थ्री नेसन कपमा राम्रो खुसी पार्ने चाहिँ एउटा प्रदर्शन गरौँ।
नेपाली टिमले वर्ल्ड कप क्वालिफायरको लागि तयारी गरिरहेको र सोही कारण टिम उत्कृष्ट फर्ममा रहेको पनि बताइएको छ। यो प्रतियोगिता अलग भए पनि टिम तयार रहेको महर्जनको भनाइ छ। केही खेलाडी बाहेक सबै खेलाडी फिट रहेको पनि उनले बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले भने नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा यो प्री म्याच कन्फरेन्स अगाडि र यो खबर तयार पार्दासम्म सार्वजनिक गरेको छैन। प्री म्याच कन्फरेन्समा कप्तानको जिम्मेवारी गोलकिपर किरण चेम्जोङलाई दिइएको प्रशिक्षक बालगोपाल महर्जनले बताए। उनी आज नेपाल आइपुग्दैछन्। उपकप्तानको जिम्मेवारी भने रोहित चन्दलाई दिएको बताइएको छ र रोहित चन्द प्री म्याच कन्फरेन्समा उपस्थित भएका थिए। रोहित चन्दले लामो समयपछि फुटबल खेल्न पाएको र लामो समयपछि घरेलु मैदानमा खेल्न पाएकोमा आफूहरू उत्साही रहेको बताएका छन्।
बिचमा चाहिँ म्याचहरू पोस्टपोन भयो भन्दाखेरि चाहिँ प्लेयरहरूमा अलिकति भनौँ न मोटिभेसन चाहिँ अलिकति कमै थियो। तर अहिले अब बिचमा ठ्याक्क वर्ल्ड कप क्वालिफाइङ पनि पोस्टपोन हुनु अनि हाम्रो पनि भनौँ थ्री नेसन कप पनि हुनु, त्यसले गर्दा चाहिँ अलिकति प्लेयरहरूमा चाहिँ मोटिभेसन चाहिँ आएको छ। सो यसको लागि चाहिँ हामीले राम्रोसँग तयारी पनि गरेका छौँ। सो मलाई लाग्छ सबै एकदम मोटिभेट छ जस्तो लाग्छ। अब रङ्गशालामा नखेलेको धेरै नै भइसक्यो नेसनल टिमले, सिनियर नेसनल टिमले। सो त्यसले गर्दा अब एक त अब धेरै पछि टुर्नामेन्ट हुँदैछ नेपालमा अनि हामी होम ग्राउन्डमा खेल्दैछौँ, एकदमै उत्साहित छौँ मानिसहरू।
वर्ल्ड कप क्वालिफायरको तयारीमा 33 नेपाली खेलाडीहरू बालगोपाल महर्जनको नेतृत्वमा प्रशिक्षणमा रहेका छन्। अहिले टिममा 33 खेलाडी छन् र यही खेलाडीबाट राष्ट्रिय टिमको घोषणा गरिनेछ। कोभिडका कारण अस्ट्रेलिया विरुद्ध दशरथ रंगशालामा हुने वर्ल्ड कप क्वालिफायर बारम्बार स्थगित भएपछि नेपालले थ्री नेसन्स कप आयोजना गरेको हो।
मंगलबार हुने उद्घाटन खेलमा बंगलादेश र किर्गिस्तानको अन्डर 23 टिमबीच प्रतिस्पर्धा हुनेछ। यो खेल हेरेपछि टोलीको रणनीति बनाउने पनि प्रमुख प्रशिक्षक महर्जनले बताएका छन्। बंगलादेशका प्रमुख प्रशिक्षक जेमी डेलेले नेपालसँग पछिल्लो समय लगातार खेले पनि यसपटक नेपाली टोली थप बलियो भएको बताएका छन्। बंगलादेशका नियमित कप्तान भने मंगलबार मात्रै नेपाल आइपुग्नेछन्। यही कारण उनले पहिलो खेल भने गुमाउनेछन्। किर्गिस्तानका प्रशिक्षक जोडो सोभले भने नेपाल र बंगलादेशसँग खेल्नु आफ्नो टिमको लागि अवसर रहेको बताएका छन्। दुवै राष्ट्रिय टिमसँग उत्कृष्ट प्रदर्शन गर्ने टिमले लक्ष्य राखेको पनि उनले बताएका छन्। बंगलादेश र किर्गिस्तानको खेल मंगलबार साँझ 5:30 बजे दशरथ रङ्गशालामा हुनेछ। नेपालले पहिलो खेल भने चैत 12 गते किर्गिस्तानसँग खेल्नेछ। नेपालले अर्को खेल चैत 14मा बंगलादेश विरुद्ध खेल्नेछ। राउन्ड रोबिन लिगपछि शीर्ष दुई टोलीले चैत 16मा फाइनल खेल खेल्नेछन्। प्रतियोगिताको विजेताले उपाधिसँगै 5000 अमेरिकी डलर र उपविजेताले 3000 अमेरिकी डलर प्राप्त गर्नेछन्। यो प्रतियोगितालाई फिफाले पनि मान्यता दिएको छ।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशको पहाडी क्षेत्रको मौसममा बदली भएको छ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि पहाडी भेगका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 6:16 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
Avenues at.